2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन छ र नयाँ सालको तपाईलाई फेरि पनि शुभकामना छ। आज मैले लाल किताब अनुसार धनु राशिका लागि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। धनु राशिका व्यक्तिहरूलाई राहु र शनिले विशेष गरेर बृहस्पतिले गर्दाखेरि तपाईको जीवनमा के कस्तो परिस्थितिहरू आउनेछ, कस्तो सामना गर्नुपर्नेछ, निकै महत्त्वपूर्ण भविष्य हामीले लिएर उपस्थित भइसकेका छौँ। निकै महत्त्वपूर्ण छ। सबैजनाले फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जताततै सेयर गर्नुहोला। लाल किताब अनुसारको 2026 मा धनु राशिका व्यक्तिलाई चौथो घरमा शनिले पूर्ण रूपमा राज गर्नेछन्। सम्पूर्ण यो वर्षभरि नै तपाईको लागि लाभदायक शुभ साबित हुन सक्ने सम्भावना छ। शनि अढाइएको दशा चलेको छ। सबै ग्रहहरू बलियो स्थितिमा रहन सक्छन्। जुन देवगुरु बृहस्पति जुनसम्म सातौं घरमा रहनेछन्, आठौं घरमा र नवौं घरमा यसरी प्रवेश गर्नेछन् र राहु तेस्रो घरमा, वीरता र केतु चाहिँ तपाईको लागि नवौं घरमा प्रवेश गर्नेछन्, जुनले तपाईको यति बेलाको समयमा निकै महत्त्वपूर्ण एउटा भविष्यवाणी सिर्जना हुन सक्ने सम्भावना रहेको छ। देवगुरु बृहस्पति तपाईको लागि जुनसम्ममा सातौं घरमा रहने भएका कारणले वैवाहिक जीवनमा निकै खुसियाली, बुद्धि विद्याको क्षेत्रमा, आय क्षेत्रमा, धनको क्षेत्रमा कै मार्गहरू खुल्नेछन्। तपाईको शान्ति कायम रहनेछ। बृहस्पति जब अष्टम घरमा चल्नेछन्, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति अप्रियसित लाभहरू लिएर आउनेछन्, तर समस्या पनि साथमा लिएर आउनेछन् भनेदेखि स्वास्थ्यको समस्याहरू आउन सक्छ, अप्रियसित खर्चहरू हुन सक्छ। अक्टोबर पछि फेरि देवगुरु बृहस्पति भाग्यस्थानमा गोचर गर्दाखेरि तपाईको लागि नवौं घरमा गोचर गर्दाखेरि शुभै शुभ फलको प्राप्ति हुनेछ, जसले भाग्यमा वृद्धि हुनेछ। बाबासँग पितासँग सम्बन्धित शुभ हुनेछ। धार्मिक र झुकाव दिव्य आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा तपाईको लागि निरन्तर खुसी बढ्नेछ भनेदेखि समृद्धिको योगहरू र उच्च शिक्षा आदिका योगहरू बढ्नेका छन्। दशा तपाईको लागि सुकेशमा गएर चौथो घरमा वर्षभरि नै शनि रहँदाखेरि चौथो घरमा गोचर गर्ने यो वर्ष शनि अढैया धनु राशिमा रहँदाखेरि तपाईलाई विशेष प्रभाव रहन सक्छ, यसमा तपाईले टाल्नुपर्छ। र लाल किताब अनुसार साढे सती अढैयाको दशा तपाईलाई चाहिँ विशेष गरेर चौथो घरमा अढैयाको कारणले कता कता शनिले खुसीलाई कम गर्ने, परिवारमा थोरै नराम्रो योगहरू बनाउने या स्थान परिवर्तन गर्न सक्ने, स्वास्थ्यलाई प्रभाव पार्न सक्ने योगहरू विशेष गरेर देखिन्छन्। जीवनमा कता कता तपाईको कठोर वास्तविकको योगहरू गराउन सक्ने योगहरू पनि देखिन्छ। राहुको गोचरले तपाईको कुण्डली तेस्रो घरमा रहेको राहुले साहस बढाउनेछ, साना साना भाइ बहिनीहरूसँगको सम्बन्ध बढाउनेछ, यात्रीहरूबाट लाभ उठाउन सक्छ, मानसिक तनाव बढाउन सक्छ। यो स्थितिले तपाईको आध्यात्मिक रुचि यात्रा हुन सक्छ। आर्थिक लाभ र व्यापार व्यवसायको क्षेत्रमा अत्याधिक अनुकूल शुभ साबित हुन सक्ने र केही महत्त्वपूर्ण घटनाहरू हुन सक्ने देखिन्छन्। साहस र स्थितिमा राहुको स्थितिले तपाईलाई जे हुन सक्छ तपाईको लागि त्यसको लागि आफूले अनुमान पनि गर्न नसकेको स्थितिहरू देखिन्छ। आर्थिक स्थितिले तपाईको लागि विभिन्न अन्तर्ज्ञानहरू, शक्तिहरू बढाउने काम गर्नेछन् 2026 मा धनु राशिका व्यक्तिलाई। यो गोचर तपाईको राशिबाट नवौं घरमा हुनेछ, जसले भाग्य, धर्म विभिन्न प्रतिनिधि गर्नेछन् र पितृको नवौं घरमा रहेको केतुले अप्रियसित भाग्य, आध्यात्मिक र मामिलामा रुचि गर्नेछन्। तर तपाईको बुबा वा गुरुबाट वैचारिक दूरी बढ्न सक्ने सम्भावना छ, सिर्जना गर्न सक्छ। तपाईको विभिन्न मानिसहरूसँग अप्रिय व्यापारहरू हुन थाल्छ, साथीहरूबाट केही साथीहरू बढी बढ्नेछन् र यिनीहरूले तपाईलाई हानि पुर्याउने काम गर्नेछन्। त्यसको कारणले त्यस्तो कुरामा पनि अलिकति विचार गर्नुपर्ने स्थिति देखिन्छ। 2026मा धनु राशिका व्यक्तिलाई व्यापार र व्यवसायको क्षेत्रमा देवगुरु बृहस्पति राहुलले जागिरको क्षेत्रमा निकै सुधार ल्याउनेछन्। तपाईको परिश्रम अनुसारको निश्चित रूपमा फलको प्राप्ति हुनेछ। आफ्नो काम कर्म पाउनुहुनेछ, पदोन्नति, तलबमा वृद्धि, उच्च पद प्रतिष्ठा, आफ्नो जागिर पेसा अन्य कामहरूमा पनि सक्षम हुन सक्नुहुन्छ। व्यापार र व्यवसायको क्षेत्रमा राहु तेस्रो घरमा भएको कारणले साहस र बहादुरीको चरम सीमामा पुग्न सक्नुहुन्छ। तपाईले आफ्नो व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा यात्रा गर्नुहुनेछ, जसले नाफा दिलाउन सक्छ। घरमा बृहस्पतिको तपाईको सातौं घरमा बृहस्पतिले व्यापार र व्यवसायका क्षेत्रमा पैसाको निकै वृद्धि हुनेछ। शत्रु र वीरताको कारण राहुले गर्दा शत्रुहरूमाथि हानि पुग्न सक्ने सम्भावना छैनन्, तर आफ्नो कुनै पनि कसैको शत्रु बनेर कुनै बाधा सिर्जना गर्ने कुरामा चाहिँ तपाईँ समाधान रहनुपर्ने अवस्था धनु राशिका व्यक्तिलाई देखिन्छ। वर्षभरि नै चुनौती शनिले सुखेसमा रहेर पारिवारिक जीवनमा समस्या सिर्जना गर्ने भएको कारणले आमाको स्वास्थ्यलाई चुनौतीपूर्ण रहन सक्ने सम्भावना छ। शनिलाई प्रसन्न पार्ने कार्यहरू गर्नुहोला र शनिदेवको पूजन गर्नुहोला। शनिसँग सम्बन्धित कुनै पनि दुष्कर्महरू नगर्नुहोला, किनकि शनिको कारणले तपाईले अनेक प्रकारको कष्ट भोग गर्नुपर्ने स्थिति नआओस्। यो कुरामा तपाईले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईको जीवनमा केही राम्रो राम्रो प्रतिफल।
परिणाम शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्छ, नत्र केही प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा आउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। कई प्रकारको बाधाहरूसँग जुझ्नुपर्ने स्थिति देखिन्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि हुनुहुन्छ त्यो बेलामा चाहिँ तपाईँले चाहिँ अलिकति जोगिएर काम गर्नु राम्रो हुनेछ। तपाईँको लागि यसमा कुनै प्रकारको बाधामा नरहनुहोला। कई प्रकारका समस्याहरू, बाधाहरू, समस्याहरू आउने भएको कारणले ती समस्याबाट चाहिँ तपाईँ पर बसेर आफ्नो कामहरू निरन्तर गर्नुपर्ने स्थिति देखिन्छ। ओम सम शनिश्चराय नमः, ओम राम रावे नमः, ओम देव गुरु बृहस्पते नमः आदि मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको भाग्यमा सिधा उदय हुनेछ, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्। किनकि कई प्रकारका बाधाहरू, समस्याहरू जसका कारणले गर्दाखेरि हजुरहरूले सिर्जना हुन सक्ने सम्भावना भएको कारणले त्यति बेलाको समयमा हेर्नुपर्नेछ। र अर्को कुरा, आठौँ तपाईँको सातौँ घरमा बृहस्पतिका कारणले वर्षभरि नै तपाईँको लागि धन सम्पत्ति, अप्रियसित लाभहरू, खर्चको योगहरू, पैसा बचत गर्ने बानी बसाल्नु पर्यो। र राहुले तपाईँलाई आर्थिक क्षेत्रमा फेरि लाभ दिनेछ। लगानीकर्ताहरूका लागि सुन र जग्गामा तपाईँको लागि शुभ हुनेछ। र समाधानी अपनाउनु पर्नेमा तपाईँको लागि आफ्नो परिवारको सबैभन्दा ख्याल गर्नु पर्यो, लापरवाही गर्नु भएन। आर्थिक स्थितिहरू बिग्रन सक्छ, निरन्तर अस्पताल जानुपर्ने स्थिति आउन सक्छ। शनि र बृहस्पतिका कारणले अवश्य ती उपायहरूको पालना गर्नु पर्यो। अत्याधिक अहङ्कार रिस देखाउनु भएन। प्रेम सम्बन्धमा, पारिवारिक जीवनमा तपाईँको लागि 2026 सन्तानको हिसाबले पारिवारिक जीवनमा सुख र आनन्दको योगहरू शनिको कारणले गर्दाखेरि परिवारमा समस्याको बदला लिन सक्ने सम्भावना अलिकति तपाईँलाई कालो बादल लाग्न सक्ने योगहरू छन्, त्यसलाई हटाउने कोसिस गर्नु पर्यो। हनुमान चालिसाको पाठ गर्नुहोला। शनि तपाईँको आमाको स्वास्थ्यलाई प्रभाव पार्ने भयो, जसका कारणले तेस्रो घरमा राहुको प्रभावले साना साना भाइ बहिनीहरूसँगको पनि सम्बन्धलाई चाहिँ एकदमै मिठास बनाउने कार्यहरू गर्नुहोला, किनकि कई प्रकारका समस्याहरू आउन सक्छन्। प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित बलियो बनाउने कोसिस गर्नु, विवाह या प्रेम सम्बन्धमा मधुर बनाउने कोसिस गर्नु। जीवनसाथीसँग लामो दूरीको यात्रा गर्ने योगहरू देखिएका छन्। बालबालिकासँगको सम्बन्धमा कल्याणका लागि तपाईँले विशेष प्रेम भावबाट अगाडि बढ्नुहोस्, उहाँहरूको भावना बुझ्नुहोस्, जिम्मेवारीहरू बढ्छन्। बालबालिकाको करियरमा ध्यान केन्द्रित गर्नु पर्यो। सुझावका लागि हामीले हेर्ने हो भने शनिको नकारात्मक गतिविधिबाट जोगिने र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, पारिवारिक सङ्कटमा ध्यान केन्द्रित गर्ने सबैभन्दा महत्त्वपूर्ण उपाय तपाईँको लागि यही नै हो। आठौँ घरमा रहेको बृहस्पतिले तपाईँलाई स्वास्थ्य अज्ञात रोगहरू निम्ताउन सक्छ, राहुले मानसिक तनावहरू निम्ताउन सक्छ, स्वास्थ्यमा समस्या पार्न सक्छ, कता कता तपाईँको अप्ठ्यारो परिस्थिति। शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँको अलि बढी परिश्रम र सङ्घर्ष गर्नुपर्ने लाल किताब अनुसार देखिन्छ। कलेज या उच्च शिक्षामा केही बढ्नको लागि निकै परिश्रम गर्नुपर्ने योगहरू छन्। र स्वास्थ्यको हिसाबले तपाईँको लागि यो उपायहरू तपाईँले विशेष गरी गर्नुपर्ने, देवी माता सरस्वतीको पूजा गर्ने, सुगाको तस्बिरहरू राख्ने र अनि तपाईँले आफ्नो गुरु देवगुरु बृहस्पतिलाई बलियो बनाउने ज्ञानको लागि निधारमा केसरको टीका, बेसरको टीका लगाउने, सधैँ आफ्नो साथमा बेसरको एउटा सानो डल्ला राख्ने अनि बिहिबार पण्डितलाई चाहिँ पहेँलो वस्तु दान गर्ने, दिनभरि समयमा तपाईँले बेसर र थोरै दुध मिसाएर पिउने राति सुत्दाखेरि। अनि शनि र केतुका लागि तपाईँले शनि बिरामी पर्दा चन्द्रमाको सम्बन्धित वस्तुहरू दान गर्ने, राहु भैरवजी महाराजको लागि दुध चढाउने र केतुलाई चाहिँ कुकुरलाई चाहिँ रोटी खुवाउने र बुधबार भगवानको गणेशको पूजा गर्ने गर्नुपर्छ। कसैलाई पनि सापट्टि पैसा नदिनु होला। 2026मा उधार पैसा दिनुभयो भने, अन्य महिलासँग सम्बन्ध बनाउनु भयो भने, रक्सी पिउनु भयो, राति दुध पिउनु भयो भने घातक बन्न सक्ने सम्भावना र घरमा सुन राख्दाखेरि आयकर टुक्रा राख्नुहोला र आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला। गुप्ताङ्गसँग सम्बन्धित समस्याहरूबाट टाढा रहने कोसिस गर्नुहोला। अनि तपाईँको लागि अर्को कुरा चाहिँ तपाईँले कुनै पनि ठाउँमा निम या बरगदको रुखहरू रोपेर 43 दिनसम्म त्यसको पालन पोषण गरेर पानी हाल्नुहोला र पानीले भरिएको इनारमा एक गिलास दुध खनाइदिनु होला र सर्प, गाई वा साँडेलाई विशेष गरेर दुध या भात खुवाउनु होला। यसले गर्दाखेरि तपाईँको जीवनमा थुप्रै परिवर्तन र शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म यति बेला बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।